भाइ भन्नुहोस्, उग्रिन्छ? किन उग्रिँदैन?
परमेश्वरले नियुक्त गरेको व्यक्तिलाई आदर नगरेका।
बाइबलले भन्छ येशू यूहन्नाको अगाडि झुक्नुभयो अनि झुक्ने बित्तिकै बाहिर निस्किने बित्तिकै स्वर्ग उग्रियो। के हामी साँच्चै हाम्रो जीवनमा स्वर्ग उग्रिएको चाहन्छौँ? कोही चाहन्छौँ? हात उठाउनु, कोही चाहन्छौँ भने परमेश्वर तपाईँलाई आशिष दिनुभयो। अनि स्वर्ग मात्रै उग्रिएको छैन, त्यहाँ के के भएको छ म बताउँदैछु अझै। फेरि तपाईँहरू स्वर्ग उग्रिने यसो पो रहेछ भनेर गइहाल्नु भयो। अनि स्वर्ग उग्रियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आमेन। पवित्र आत्मा चाहिँ त्यतिखेर मात्रै तपाईँको जीवनमा आउनुहुन्छ जतिखेर तपाईँ परमेश्वरको जनसँग कसरी झुक्नुपर्छ त्यो जान्नुहुन्छ भने। यदि तपाईँ झुक्न जान्नुहुन्न भने पवित्र आत्मा कसरी आउनुहुन्छ त? बाइबलले भन्छ बप्तिस्मा दिएर बाहिर आउनुभयो अनि पवित्र आत्मा स्वर्ग उग्रियो, उग्रिएपछि पवित्र आत्मा आउनुभयो र आफूमाथि बस्नुभयो। वाउ, क्या खुसीको दिन! येशूमाथि पवित्र आत्मा आएर बस्नुभयो। अनि पवित्र आत्मा आएर बस्नु मात्रै भएन, बाइबलले भन्छ स्वर्गबाट बाणी आयो। के आयो? फेरि भन्नु, बाणी भनेको चाहिँ आज मानिसले परमेश्वरको आवाज सुन्न सक्दैनन्।
बाणी।
अहिले धेरै मान्छे परमेश्वरसँग बोल्न चाहन्छन्, हे प्रभु बोल्नुहोस् मसँग, लर्ड स्पिक विथ मी भन्छ, मसँग बोल्नुहोस् भन्छन्। कसरी सुन्नु त अब? यहाँ त येशूले भन्नुहुन्छ बाणी आयो। बाणी सुन्नुभयो येशूले। आज तपाईँ र हामी परमेश्वरको आवाज सुन्नको लागि हो भने साँच्चै तपाईँ हामी परमेश्वरको आवाज सुन्न चाहन्छौँ र हाम्रो लागि स्वर्ग उग्रेको चाहन्छौँ र पवित्र आत्मामा जीवन जिउन चाहन्छौँ भने त्यही एउटा प्रिन्सिपल छ, आफूलाई कसरी परमेश्वरको जनसँग।